ल बहिनी, ल गयो बाई। कामा टोलमा भन्दा त अन्नपूर्ण टोलमा धेरै घर छ क्या है?
कता?
अँ, अन्नपूर्ण टोलमा धेरै घर छ।
यहाँ थोरै छ कि।
यहाँ थोरै भयो नि, पछि अन्नपूर्ण टोलहरू बन्यो छैन। गुड लक पनि गयो। अब हामी चाहिँ उक्लिँदैछौँ माथि। हेलो। त रकी।
फ्युल त सबै रिजर्भमा झरेको रहेछ।
त्यसले छैन के?
हो? अर्जुन दाइ डेन्जर ह्यान्डसम छ नि, होइन?
अन्त?
छ नि, ह्यान्डसम छ नि।
अर्जुन दाइ त भन्दा
यो त्यो भ्लग मार्फत के यसलाई केटी खोज्दैन भयो।
बिहा गरिदिनु पर्यो।
ल गाइस, सबैजनालाई एकदम। ओहो, ल यस्तो हिँड्दैछ है बाटो, यस्तो दामी भइरहेछ। भन्दा भन्दै welcome back to the Mari Vlogs and welcome back to walking vlogs भने जस्तो भइरहेछ गाइस। वाकिङ हिँडेको फेरि हामी चाहिँ। अब हाम्रो मुडे भाइ कहाँ गयो? बाटो यस्तो लभली भइरहेको छ। हिजो पनि, हिजो थोरै हिँड्यो हामी है त। ल, welcome to the Mari Vlog.
Thank you very much. ल, सौभाग्य ठानिराखेको छु आफूले।
आमामा दोष यार।
भ्लग्समा आउनु।
यस्तो दामी भएछ बाटो है। आज कता जाने? तलै जाने? खोइ हाम्रो
सुन्नु त म दामी ठाउँमा जान्छु दाइ भनेर।
खोइ त्यसले चाहिँ दामी ठाउँमा भनिसक्यो, मलाई पनि फोन गर्थ्यो। हामीसँग मुडे भाइ नि आउँदैछ है। के के लिएर आउँदैछ त्यसले? खर खजाना लिएर आउँदैछ। ल हिँडौँ अब यो बाटो।
यता यता अगाडि हो बाटो।
मुडे भाइ पनि ब्याक टु ब्याक। कताबाट जाने हो त नि? ल बहिनी, ल गयो भाइ। ए अब ल वाक गएको केटाहरू है, वाक गरेर आउँछ एकछिन है। यस्तो दामी उड्यो क्या चरा। हत्तेरी। मुडे भाइ, कुकुर खोइ त नि आज? निकाल्ने हो? अघि नै निकाल्नु पर्ने नि। आज हामी कुन रुट जाने त नि? आज म पनि समावेश भएको छु। हिजो हाम्रो मुडे भाइ काम परेर गाउँ गएको भएर चाहिँ हिजो चाहिँ जान पाइएन, नत्र हिजोबाटै जाने भनेको। जाडो छ नि त अहिले त। तोरीबारी कस्तो दामी फुल्यो आमा। लाउरे हो नि त्यो हो नि मुडे। यसको लाउरे हो नि। ए पकाइछ रक्की। खतरा खाएको जसो।
यसलाई मात्रै लिएर हिँड्नु नि।
अँ, त्यो डल्ले त। ए हजुर, खोजिदिनु यसको चेन। यो फुटसल के गर्ने हो दोस्त भाइ? तिमीहरूको फुटसल गर्ने भन्थ्यो त।
फुटसल गर्ने भनेको कोही सिरियसै छैन।
साह्रै गएको। ओ, तोरीबारी आमामा कस्तो राम्रो। ओए दोस्त, यहाँ हेर।
म त्यहाँ अगाडि बस्ने हो क्या।
आइज नि त, बिचमा बस्न तोरीबारीमा। आइज न। ए यस्तो दामी तोरी फुलेको के। हो देवन, नो देवन।
कामाटोल त सुनसान छ त, के हो?
बोलाउनु।
कामाटोलमा भन्दा त अन्नपूर्ण टोलमा धेरै घर छ क्या है?
कता?
अँ, अन्नपूर्ण टोलमा धेरै घर छ।
यहाँ थोरै छ कि।
यहाँ थोरै भयो नि, पछि अन्नपूर्ण टोलहरू बन्यो नि। यता यत्रो जग्गा खाली छ है। ए ए लु त्यो के छ? ओए, हामीलाई यस्तो गर्छ त। ओ धुलो यार, धुलो भयो। ए हामीसँग गाइस फेरि हामीसँग एउटा माल छ, यो हाम्रो माल चाहिँ यसले दोषलाई हरि भगाउँछ। के भन्छ अरे अब हिजो चाहिँ यहाँ के भन्छ अरे मेयर आएको थियो होइन, हाम्रो महानगरको मेयर आएको थियो गाइस। अब यो मोरियाको बाटो पनि हुन्छ भनिरहेको छ होइन। हिजो अब छलफल भइरहेको थियो के अरे, हाम्रो सिस्वाको नेता बडा मान्छेहरू पनि गएको थिए, उतातिरको नेता बडा मान्छेहरू पनि थिए। अब छिटोभन्दा छिटो बन्दैछ यो बाटो। देउराली खोलाको त यस्तो भइसक्यो यार, दामी भइसकेको छ यता त है दस।
यो बनेकै छैन।
हँ? अझै बन्न बाँकी छ यता त।
अहिलेसम्म त।
पर्ने हो के अरे, अहिलेसम्म बनिसक्नु पर्ने, बनेन। ए यस्तो यतातिर नि यस्तो बनाइसकेको छ नि त, यहाँ यस्तो भएछ। अनि खोइ यतापट्टि नि यस्तो बनाएको छ गाइस। ल ए माका डग त कस्तो डेन्जर स्पिड, त्यहाँबाट त्यसरी क्रस हुनुपर्ने रहेछ। दामी भयो, दामी भयो। ल यहाँको बासिन्दालाई पनि सजिलो भयो, एकदम धेरै धुलो खाएको बासिन्दाहरू यो यहाँको। ए बाघ डेन्जर कुरा रोकियो यार। गाइस ल हेर्नु, ठ्याक्क हाम्रो देउराली खोला भयो नि त यो चाहिँ। यो देउराली खोलापछि चाहिँ बाटो चाहिँ सेम पहिलेकै पुरानो अवस्थामा छ यो एरिया चाहिँ यार। यो बेङस्ताल जाने बाटोको तालचोक र बेङस्तालको बिचको हाम्रो यो देउराली खोलादेखि चाहिँ मोरिया चोकसम्म चाहिँ अब चाहिँ बाटो बन्छ छिटो छिटो है। को हो? कसम। ए यसले कतिचोटि पिछा फेर्छ नि यसले न न जति बेला पनि खुट्टा उचाल्दो रहेछ यार। दोषको हरि एक्सर्साइज भयो होइन, यसले हेभी स्पिड हिँडाउँदो रहेछ यार। मा कसम। ओए यो स्पिड कसरी बढेको थाहा यसले गर्दा हो, डेन्जर स्पिड हुँदो रहेछ यार यसलाई लिएर हिँड्यो भने त है। हामी चाहिँ गाइज आज चाहिँ होइन यो पाण्डे चोकबाट चाहिँ यसरी माथि यो डाँडातिर उक्लिँदैछौँ होइन। यो एक्सर्साइज किन गर्न थालेको भन्दा अब ट्रेकिङ भ्लग आउँदैछ, सो that's why हो गाइज। अब कन्टेन्टै फुल प्याकेजका साथ आउँछ। ओहो पाण्डे चोक भनेको यो भयो होइन। उतापट्टि चाहिँ गुड लक रिसोर्ट जाने बाटो थियो पहिला, अहिले चाहिँ छैन, गुड लक पनि गयो। अब हामी चाहिँ उक्लिँदैछौँ माथि। हेलो ल ल ए ए अब यो आएको हेर्नु। मेरो ए होइन अब यो लुतेर रहेछ अलि। कसम त हेर्नु त, त्यो सामुदायिक हस्पिटल नि क्या ठुलो बनाएको यार। त्यहाँ माथिको के हो त्यो बनाउनु लाग्यो? त्यो नि हस्पिटलै हो क्या है? ल मलाई फेरि यस्तो उकालो एकदम लभली लाग्छ यार, लास्ट लभली लाग्छ guys. The dog the fire हुन्छ क्या अब यो उकालो हिँड्नु परेपछि। ए ए मायाको हामी यहाँबाट टक्क माथि पुग्छौँ। माथि पुगेर गयो अनि उतापट्टि त्यो र्याले झर्ने है, र्याले झरेर त्यसपछि मैदीतालको एक झलक सिन हेरेर अनि त्यहाँबाट फेरि ओह्रालो झर्दै ढुडामुख हुँदै ब्याक टु the back भएर सिस्वा चोक पुग्छौँ है त गाइस। ओ my God, उकालो भेरी भेरी लभली।
थाक्यो गाइज। अघि मैले भन्थेँ नि बगैँचा चाहिँ यहीँनिर हो होइन, तर कारणवश हाम्रो यात्रा चाहिँ अझै अगाडि भएको भएर चाहिँ हामी चाहिँ यसरी जाँदैछौँ। हेर्नुहोस् त्यहाँबाट नि भ्यू दामी देख्छ, भ्यूको लागि पर्फेक्ट छ त्यहाँ पनि होइन, सनसेटहरू हेर्नको लागि। तर हामी त डाँडै कट्ने भनेर निस्केको नि त, सो that's why हिँड्नमा अगाडि छोड्यो केटाहरूले। मेरो त लभली हो कि यस्तो उकालो चाहिँ, त्यही भएर मलाई जसले पनि छोडिदिन्छ। गाह्रो यार। ल गाइज फाइनली हामी चाहिँ यो ठान डाँडाको मेन चौरमा आइसकेको। ओहो बाबु के छ? ठिक छ? साइकल त बवाल छ त, कति करोडको हो? कति करोडको रहेछ? लिएछ र? साइकल सिक्दै हो कि के हो? चलाउँदै हो? के छ बाबु? तिमी साइकल चलाएको हेरेर बसेको हो? पालो पालो चलाउने भनेर? ल ल ल सिक्नुपर्छ है त।
मारी होला होइन?
ओए यो मारी ब्लग चिनिरहेको। ल गयो है, हेर्छ तिमीले? ल ठिक छ।
ब्रेक के गरिदिएको होस्।
ल म गएँ बाबु है। ल दामी सिक, हिँड्दै आएको क्या एकछिन घुम्न, तिमीलाई भेट्छ कि भनेर। ल केटाहरूले गु छोडिदिएपछि छोडिदिएपछि छैन अगाडि। अब उ त्यो तलबाट यस्तो दामी भ्यू आउँछ कि सिसुवाको। बत्ती बोल्न लागिसक्यो यार। ओहो माया ट्रेकिङ जाँदा पनि छोडिदिन्छ, माया कसम घरतिर यही सर्ट हाइकिङ गऱ्यो भने पनि छोडिदिन्छ केटाहरू। लास्टै गुइए भइएछु है म त यार। हत्तेरिका। ल बत्ती बलेको टुच्चो टुच्चो सिन देखियो है। आमामामा। ल गाइस सिसुवा भ्याली देखिन्छ अझ बत्ती बल्यो। ओए कहाँ छोडेर हिँडेको तिमीहरू मलाई यार? मलाई जङ्गल एक्लै छोडेर नहिँड्नु नि केटाहरू यार। यो अलिक डर लाउँदो जङ्गल हो क्या यो बाटो चाहिँ, बाघहरू आउँछ, यो रियल है यो कुरो चाहिँ गाइज। यो एरियामा चाहिँ हाम्रो चाहिँ सानो सानो न्याले बाघहरू त्यस्तोहरू आउँछ, किनकि दिपाङ ताल भयो, मैदी ताल, तपाईँको बेस ताल छ, अनि जङ्गल पनि एकदम बाक्लोवाला छ, रानी राजा जङ्गल रानी जङ्गल के के भन्छन् के अरे, सही छ। यहाँ पहिला पहिला यो वन खोल्छ नि, ए दाउरा खोल्छ नि यो सामुदायिक वनबाट, त्यति बेला दुई तिनचोटि एट्याक पनि भएको त्यहाँ भण्डारीतिरको बुढी बुढी बज्यैहरूलाई दाउरा लिन आउने बेलामा। ओहो सो that's why एकदम केयरफुल हुनुपर्छ यता आयो भने त गाइज। पख्नु है, ओए गुजे पख्न खोइ बुढो भाइ, केही देखिएन नि त सिन है। होइन हामीले त देखेको तर क्यामेराले देख्दैन कि। ऊ लेखनाथ महोत्सवको त उस पनि देखिरहेछ ल गाइज। हो त्यहाँ चाहिँ लेखनाथ महोत्सव लगाइरहेको छ। हो भ्यू भनेको यति हो गाइज है। अब यस्तो भयो राति आइयो नि त, राति भएपछि अब क्यामेराले त्यस्तो हान्दैन, किनकि क्यामेरा गतिलो छैन, बिग्रिन लाग्छ। ताल चाहिँ हेर्नुपर्ने हुन्छ यता मैदी ताल है। स्लो भएको होइन दोष यार, रकीसँग चुई चुई हिँड्दैछ अनि पक्न एकैछिन यो ताल त हेरौँ न, यस्तो मिठो ताल छ यार। आमा हेरौँ न मैदी ताल आज दामी छ है। Welcome to the Maidi lake guys. कहिले पनि आउनु छैन पोखरा घुम्न आउँदै हुनुहुन्छ मेरो ब्लग हेरेर भने मारी ब्लग्सलाई कन्ट्याक्ट गर्नु। मैदी ताल फ्रीमा घुमाइदिन्छु म, मैदी ताल, दिपाङ ताल, सबै ताल घुमाइदिन्छु, बेगनास ताल, रूपा ताल। Let's go. Rocky कसम ए ओह्रालो फेरि बेस्ट हो कि बेस्ट भनेर भने दोस्त तैँले आज अलिकति ढिलो कल गरिस् क्या यार।
भोलिपल्ट अलिक छिटो जानु। कति 4:30 बजे, 4 बजीतिर।
मैले भनेको त उयो के दिउँसै के 1 बजीतिरै।
1 बजी, 1 बजी त लास्ट घाम हुन्छ।
अब घाममा त हो नि दोष हिँड्ने यार, पसिना आउने यस्तो राति त पसिनै आउन्न के।
स्पिडै मेन्टेन गरेर मेरो कस्तो भरे पसिना आइसक्यो।
सबै दौड स्पिड मेन्टेन हानेको त हिँड्ने हो, कहाँ दौडिने हो त नि।
कहाँ दौडेछ र हिँड्नु।
हुन्छ त डेन्जर दौडे जस्तो कुकुर लिएर, कुकुरले दौडाउँछ नि त, त्यसको स्पिड छ, त्यसले हुत्याउँछ नि त त्यस। ल
यसलाई हेरेर हिँड्नु हरिभयो।
घुम्न आउनुहोस् है मैले त साथीहरू, यसरी नै वाक गर्दै आउँदा नि हुन्छ, मर्निङमा गर्दा नि हुन्छ वाक गाइज होइन, मर्निङमा गर्दा नि हुन्छ वाक चाहिँ। ओ यहाँ त डेन्जर शीत परेर चिसो रहेछ, चिप्लिन्छ कि क्या हो, यस्तो बेस्ट देख्दो रहेछ यहाँबाट। हत्तेरिका अँध्यारो भयो कि अलिकति टेन्सन लगाएर आउने। म त हेब्बी छिटो अँध्यारो हुन्छ यार, बिहानमा 11 बजीसम्म डुम्म हुन्छ, बेलुका भएपछि 5:30 बज्ने बित्तिकै अँध्यारो हुन्छ गाइस, तनाव छ यार।
घुमेर आइपुग्नु कति हिँडेर एकछिन 15-20 मिनट हिँडेर।
रकीलाई डराउँदैछु, यसले डेन्जर हिँड। ए दोस्त छोडियो अब आइज।
के भन्दा स्टार्ट भएन,
बाइकै स्टार्टै हुनु भयो,
हो र स्टार्ट गर्दैन।
के भयो फेरि?
स्टार्टै भएन।
गर्नुभएको थियो?
होइन, त्यत्तिकै कार्बोरेटर फेऱ्यो आएको झन्
ए
के भयो, बाइक स्टार्ट भएन र?
त्यत्तिकै आएर गयो।
त रकी
फ्युल त के, फ्युल त सबै रिजर्भमा झरेको रहेछ,
त्यसले छैन क्या,
तेलै छैन होला नि त।
त्यसले छैन ऊ यस्तो ठङ ठङ गर
तेल त छ,
रिजर्भमा हाल्नु।
रिजर्भमै छ कि त अलरेडी।
छ तेल त, तेल छ, 3 बोतल हालेको बिहान।
रहेछ रहेछ। के भन्छ त नि,
स्पार्क प्लग गयो
अस्ति मात्रै बनाएको
रातारात यहाँ बाइक बनाउने कार्यक्रम, तँ फेरि बाइक बनाउने कार्यक्रम चल्दै है।
होइन, स्पार्क प्लग त जान्छ।
यसले अब घुमाइदिइरहेको छ मलाई त, हेर्नु न आमामामा आइज यता। तर यसलाई लिएर हिँड्नको फाइदा धेरै बेनिफिट्सहरू रहेछ, एडभान्टेजहरू है। यसलाई लिएर हिँड्नको लागि लास्टै फास्ट हिँडाउनु रहेछ यार।
दामी फास्ट हुन्छ।
यो कुकुर त्यो माथि जाँदा नि छ कि एउटा
अँ ए त्यो त उसको अन्नपूर्ण के को होइन, सेम यस्तै छ है। आइज त, त्यो हिलोमा नबस। ल भयो, स्टार्ट भयो र हो।
यहाँबाट आइरहेको भएन बाबु।
ल के जुक्ति
पहिला कमलले बिगाऱ्यो, के अरे
ए हो, ए
स्पार्क प्लग
विनोदले के
ए
विनोदले गाई दुनु गाई बनाउनु पर्छ।
पुसेको छैन प्लग खै।
पक्नु त उतिरो गरिदिन्छ। चोक ताने हो,
प्लग अस्ति भएर फेरेको।
होइन प्लग होइन, प्लगमा सर्नु पऱ्यो नि त अनि
पानी बस्यो होला, लाइनै आएन होला, करेन्ट आउनुपर्छ।
सर्नु
यस्तो हुन्छ यार। घर जानु लाउनु भएको थियो होला है, कस्तो तपाईँलाई यहाँ टेन्सन भएछ यार।
अँ कमको उहाँ हाने, उ त्यहाँ हाने, चारठाँ हानेको सिसडी आउँदा
हैट बर्बाद भएछ त।
शिवने पनि घर अगाडि हाने
अँ
ब्लेडहरू केही छैन हामीसँग,
छैन। त्यो पनि त्यसलाई अलि बटाइदिनु पऱ्यो।
काटेर थोरै अनि यो काट्न काट्यो
भोलि कताको रुट जाने भनेको दोस्त?
तपाईँको उसै भेटेन
भोलि यता घरबाट निस्किने,
ल के काम त
अँ
दिमागताल हुँदै आलेपट्टा हुँदै फेरि पुरै घुमेर अनि यता
कसरी भेट्छ त यो?
यसो गरौँ न त, बिहानै निस्केर बिहानै सैलुनमा भेटौँ, सैलुनमा गएर यसो कपाल सपाल मिलाउने हो त, म पनि दारी सारी मिलाउनु पऱ्यो भनेर क्या
त्यही त त्यहाँ त हान्छ कि त्यो पहिला तपाईँको यो कार्पेटरबाट तेल पास भएन भन्छ, त्यसले सफा गरेर मान्दैन।
त्यो पनि हुनसक्छ। अँ हुन्छ, त्यो गर्ने
त्यही भएर सायद
होइन। हो त नि,
भोलि मर्निङमै हिँड्ने, बेलुका नि हिँड्नुपर्छ फेरि।
होइन मर्निङमा नै होइन, मर्निङमा चोकतिरै सैलुनतिर हालौँला, फेरि वाक जाम्ला बेलुका सर र पसिना आँखातिर पर्ला। आज हिजो त आना एक थोपो नि है,
हिजो एकछिन अलिकति कहाँ के गर्नु मर्निङ
हिजो त उकालै परेन नि त हामीलाई खासै।
होइन, हामी हेप्पी स्लो स्लो भयो।
स्लो आज त स्पिड भयो, उकालो नै आज त हेभी थियो नि।
मलाई त यसरी नै खुइ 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 यसरी हिँड्न मन लाग्यो।
मलाई फाल्दिउँ जस्तो भयो बाइक पनि
हो हिँडौँला।
कति दुःख पाइयो।
एकचोटि मुन्द्रेर म गएको थिएँ कि, मुन्द्रेर लथेँ रुट लगभग तेरो 8 किलोमिटर 9 किलोमिटर पर्छ कि एक ट्र्याक चाहिँ हिँड्दाखेरि।
हामी अलिकति के भन्छ अरे उस भयो कि के अरे भोलि ढिलो अलिक छिटो
थोरै भयो, ढिलो निस्क्यौँ नि त यार। अझ रात छिटो पर्छ, त्यही भएर चाहिँ यस्तो झ्याउ भयो कि।
कता डाँडातिर गएर आएको
हजुर नै उता चोकतिरबाट उता ठान्टाबाट उक्लेर आएको कि, पाण्डे चोकतिरबाट।
यता यता के अरे ठाटाबाट हुँदै यता यता
ठाटा
अँ
यताबाट निस्केको हो।
ठिक हुन्छ नि त।
के भयो मुडे भाइ भन।
भन्नु त बाबु के
मुडे भाइले कहिले उहाँ अस्ति एकचोटि म जानु बेला ए त यता आइज रकी, टोक्दा त टोक्दैन।
टोक्छ यिनीहरूले टोक्छ भने हाम्रो पनि छ त्यहीँ माथिको त्यो।
ओहो आइज आइज बाबु, त ए आँखा कस्तो रातो देखेको, आइज त
आँखा कस्तो देखिन्छ राति।
रकी आइज। ओइ साला यसको आँखा कस्तो डेन्टली देखेछ गाइस।
यस्तो गर्नु भयो।
वेट है, यता हेर, यता हेर, ए यता हेर, ओए यता हेर, ओए the dog the fire हो नि त रक्की।
मिस्त्रीहरूलाई हुँदैन हुँदैन।
जाऊँ ल गाइस, निस्किन्छौँ हामी, अँध्यारो हो अब त यार।
वर्कसपबाट बोलायो भने
यहाँ बनाएर अब त नभए दाइले वर्कसपबाट बोलाउनु मान्छे हुन्छ।
होइन, म यहाँ रियाले लगेर राखिदिन्छु।
अँ यहाँले बिस्तारै उस गरेर लैजानु है। ल ल let's go.
सकिएन।
ल गाइस फाइनल्ली अहिलेको स्थानमा आइपुगेको अवस्था। अब यसले तर मलाई धेरै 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 सपोर्ट गर्यो। यसलाई भोलि पनि लिएर जाने हो दिल्ली है। यो चाहिँ यो त हाम्रो मिसिनभन्दा पनि डेन्जर रहेछ। यसलाई डेन्जर डाइट खुवाउनु पर्छ यार। ए डाइट आइज भित्र जा, मुढेले भन्ने बित्तिकै जान्छ कि अरे। ल यो छोडिदिए नि हुन्छ कि। यस्तो कस्तो ट्रेनिङ दिएको भनेको?
होइन, त्यो ब्यान्ड त उस खोल्दैन,
आज कि हिजोको भन्दा कम भयो कि धेरै भयो? कम भयो जस्तो लाग्यो मलाई।
मलाई अलिक पुगेको छैन जस्तो।
हिजो मलाई पुगेन हिजो, किनकि मेरो यो 6000 पोइन्ट चाहिँ उहाँ डाँडामा भएको, अहिले भर्खर चाहिँ यहाँ आएर 6000 पोइन्ट भयो कि।
त्यही म आज हामी धेरै हिँडेन कि,
म अलिक कम हिँडेछ। अघि हामी त सर्टकट आइयो नि त, अहिले
ए आज धेरै हिँडेको नि, पुगेको छैन कि उसै त्यो दौड हिँडेर
सर्टकट आइयो नि। यस्तो पुगेको छैन, जस्तो अँध्यारोमा आउनु भनौँ, भोलिबाट अलिक उज्यालोमा निस्किने
कस्तो अँध्यारो अघि नै आएको नि आउनु।
होइन। 5 बज्यो भनेको त धेरै ढिलो भयो नि त, 5:30 बजी अँध्यारो हुन्छ।
भोलि
अँ भोलि 3-4 बजीतिर बिहानै निस्क्यौँ खाना खाएर, यसो उस गरौँ अनि फेरि नुहाइधुवाइ गरौँ। नत्र नुहाइधुवाइ नगरे हुन्छ। अब अहिले गएर पनि नुहाइधुवाइ गर्ने जान्छ, भोलि पनि वाक गरेर आएर नुहाइधुवाइ गर्ने नि त। भोलि फेरि मेरो यार
म त हिजो के अरे त्यस्तो राति गएर भरे नुहाएर नुहाएर सुतेको।
बाजे is back to back. Where is बाजे? फोन आयो यार। लिल्बी हेर्नु है, दिल्ली फुलन हुन्छ प्याक, यस्तो धेरै मान्छे छ।
बाबु
खोइ कति छ? फुल फुलै छ। खोइ ओहो दाइ के छ? वाक गराएको कि?
ए मुडे
ओ ओ सुदीप, तँलाई कुर्दा कुर्दा टेन्सन भएर म त हिँड्न गइदिएँ यार।
यहाँ आइज न।
ठिक छ है। ल गाइस, अब एकछिन
देख्दैन भन्छ नि, त्यहाँ बस भनेको कि
यसो उस खाऊँ न त, लेमन वाटर हानेर आज त दह्रो हिँड्ने हो।
दाजु कि
लेमन वाटर खाएर फेरि ब्याक टु ब्याक त्यहाँ केटाहरू बसिरहेको छ अरे।
भोलि अलिक चाँडै के अरे हिँड्ने है तँ हिँड्ने
अब त्यहाँ गएर एकछिन फेरि स्टप हुनु पऱ्यो घरमै। आहा, घरमा रक्सी पसल खोजेर पनि धेरै गाह्रो छ साथीहरू। हेत्तेरी गाह्रो बर्बाद छ यार।
फुटबल खेल्दैन आज भने
कहाँ पुगेर आउनुभएको?
फुर्सदै खेल्दैन।
घरबाट निस्केर आएको
ए घरबाटै हो?
अब अर्जुन दाई डेन्जर ह्यान्डसम छ नि होइन? ह्यान्डसम
भन्न।
तँ नि भन्छ नि।
अर्जुन दाई त भन्नै परेन,
ओ यो त्यो भ्लग मार्फत के यसलाई केटी खोज्दैन भयो, बिहा गरिदिनु पऱ्यो यसको।
बिहा गरिदिनु पऱ्यो क्या जाडोमा।
ल गाइस, सबैजनालाई एकदम मेरो दर्शकबिनहरूलाई के छ भन्दाखेरि चाहिँ मारी भ्लग्सको तर्फबाट एउटा केटी चाहिएको छ।
सुदीप भाइ पानी आएन त।
उमेर 32-33 वर्ष होइन, केटी चाहिएको छ, उमेर त्यत्रो होइन फेरि हाम्रो चाहिँ 32-33 32-31 वर्षभित्रको भयो भने हुन्छ केटी।
32देखि 30 वर्षभित्रको भन्नु न।
ल यो सम्पर्कमा आउनुहोस्। अविवाहितै हुनु पऱ्यो, घर धान्न सक्ने ट्याक्क लाएर। अब ऊ उहीँ हुनुहुन्छ के अरे माग गर्ने मान्छे।
बोलाउनु
तँलाई होइन दोस्त, तेरो लागि नि भनिदिउँ।
मलाई चाहिन त।
ए ल गाइस, फाइनल्ली तिन धारेमै यहाँ भाइ त्यहाँ बसिरहेको छ। हाम्रो जनक दाइ त्यहाँ हुनुहुन्छ होइन, यता सन्तोष दाइ अनि मामा हुनुहुन्छ। गाइस ल चिया खानु लाग्यो है, चिया खाँदैछु। अब सी you tomorrow. अब वाकिङ गरेर भ्याइयो। ओके सी you है, म एकदम थक लाग्यो। ल जनक दाइ, ल ब्याक टु ब्याक। ल
ग्यादरिङ भनेर